रवि लामिछानेको केसमा एउटा नयाँ ट्विस्ट आएको छ। पूर्वपक्षका लागि कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक पहिलो पटक भौतिक रूपमा अहिले बसिरहेको छ। बस्नु अघि रासोपाका नेताहरू र रविका कानून व्यवसायीले रवि जेल पठाइनु अघिका कतिपय घटनाक्रम रहस्यमयी रहेको ठहर गरेका छन्। नेता र कानून व्यवसायीहरूको ब्रिफिङपछि उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने तय भएको छ। रविसँगै रहेका कानून व्यवसायी तथा नेताद्वय दीपक बोहरा र प्रमोद नेउपानेले पार्टीभित्र गरेको ब्रिफिङ अनुसार त्यो दिन अदालत परिसरदेखि काठमाडौँमा रवि लामिछानेको निवाससम्म देखिएको दृश्य कुनै फिल्मको स्क्रिप्ट भन्दा कम थिएन। रूपन्देही जिल्ला अदालतको थुनचेक आदेश विरुद्ध उच्च अदालत पुगेका रवि लामिछानेको सहकारी मुद्दा बिहिबार हेर्दा हेर्दैमा पुगेपछि शुक्रबार आदेश आउने लगभग निश्चित नै थियो। शुक्रबार बिहान 11 बजे बहस सुरु हुने तय भए पनि न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुली इजलासमा 11:15 बजे मात्रै देखा परेको उनीहरूले बताएका छन्। त्यसपछि रवि लामिछाने पक्षका अधिवक्ताहरूको पालो आयो। न्यायाधीश रमेश ढकाल भने एकपछि अर्को प्रश्न खनाइरहेका थिए। अधिवक्ता डाक्टर नारायण कडेल डटेर सामना गरिरहेका थिए। न्यायाधीश ढकालले बारम्बार कडेलको कुरा काट्दै माफ गर्नुहोला विद्वान मित्र भन्दै नयाँ प्रश्न थपिरहे। रविको पक्षबाट पशुपति भण्डारीले 10 मिनेट र वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले अन्तिम बहस गरेपछि जवाफी बहसमा सरकारी वकिलले मात्र 3 मिनेट लिए। अघिल्लो दिन अधिवक्ताहरूले भरिएको इजलास शुक्रबार रवि लामिछानेको बहस हुने भएकोले पनि होला सहकारी बचतकर्ताले पनि भरिभराउ थियो। बहसको सुरुमै कुरा राख्न पाउनुपर्ने माग राखेका उनीहरूलाई न्यायाधीशहरूले अन्तिममा 2 मिनेट मात्रै समय दिए। यति हुँदा दिउँसोको 1:30 बजिसकेको थियो। न्यायाधीशहरूले अब आदेश लेख्ने भन्दै अरूलाई बाहिर जान भने। दिउँसो करिब 4 बजेतिर अचानक इजलासभित्रबाट घन्टी बज्यो। सामान्यतया न्यायाधीशलाई केही सहयोग आवश्यक भएमा यसरी घन्टी बजाउने गरिन्छ। घन्टी बज्ने बित्तिकै इजलासमा सहयोगी दौडिँदै भित्र गए। न्यायाधीश ढकालले आफ्ना सुरक्षा गार्डलाई बोलाउन लगाए। भित्र गएका सुरक्षा गार्डलाई उनले निवासमा मेरो कालो झोलामा पेनड्राइभ छ, त्यो लिएर आउनु भनेर भने। केही बेरमा नै गार्डले पेनड्राइभ मात्र होइन झोला नै बोकेर इजलासमा भित्रिए। इजलासमा दुई न्यायाधीश र कम्प्युटर टाइप गर्न इजलास सहयोगी थिए। कम्प्युटरको स्क्रिन ढोकाबाट देखिने गरी राखिएको थियो। स्क्रिन स्पष्ट नभए पनि कम्प्युटरमा भइरहेको गतिविधि इजलासको ढोकाबाट प्रष्ट देखिन्थ्यो। पेनड्राइभ राख्नु अघि उक्त कम्प्युटरमा आदेश जस्तै बेहोरा टाइप भइरहेको थियो, त्यो पनि एउटा होइन दुईवटा। माथिल्लो आदेशको जस्तै देखिने बेहोरा 4-5 पेजको थियो। अन्त्यमा रोज इति शुभम लेखिएको देखिन्थ्यो। त्यसको मुनि फेरि आदेशकै बेहोरा अर्को दुईवटा पेज थियो। सामान्यतया दुई न्यायाधीशको इजलासमा राय बाँझिँदा यसो गरिन्छ। अदालतका कर्मचारीले ढोकाबाट चिहाएर उक्त मुद्दामा दुई न्यायाधीशको राय बाझिएको संकेत गरेका थिए। रविका कानून व्यवसायीहरूको बुझाइ अनुसार आदेश लेखनमा न्यायाधीश रमेश ढकाल हाबी भए उनको जोड रविलाई थुनामै पठाउनुपर्छ भन्ने थियो। अर्का न्यायाधीश स्वीकृति पराजुली भने 1 करोड धरोटी लिइसकेको, सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएको र यसअघि सहकारीका पदाधिकारीलाई समेत धरोटीमा रिहा गरिसकेको परिस्थितिलाई ध्यानमा राख्दै अहिलेलाई धरोटीमा छाड्ने जिल्लाको आदेश नै मिलेको तर्कमा थिए। ती कानून व्यवसायीले भने ढकालले अदालतको जनविश्वास कायम गर्न पनि रविलाई थुनामै पठाउनु पर्ने अडान लिएपछि पराजुलीले कि आफूले राय बजाउने कि थुनामा पठाउने पर्याप्त आधार आदेशमा लेखिनुपर्ने अड्डी कसे। यही मेसोमा पेनड्राइभ मगाइएको थियो। न्यायाधीश ढकालले आफूले थुनचेकबारे अन्तर्राष्ट्रिय सिद्धान्तसहितको फर्मेट तयार पारेकोमा पराजुली श्रीमानलाई विश्वस्त पारेका थिए। पेनड्राइभको वर्ड फाइल कम्प्युटरमा सारेपछि इजलास अधिकृत एकछिन फुर्सदिला भए। दुई न्यायाधीश निकै बेर एक आपसमा कुराकानीमा व्यस्त देखिए। अधिकृत सोही कम्प्युटरमा केही अनलाइनका समाचार पढ्न थाले। पराजुलीलाई पेनड्राइभको वर्ड फाइलमा भएको सामग्री सन्दीप लामिछानेलाई ढकाल श्रीमानले पाटन उच्च अदालतबाट रिहा गर्न दिएको आदेशको कपी पेस्ट थियो भन्ने कुरा मिडियामा समाचार आएपछि बल्ल थाहा भयो। सन्दीप लामिछानेवाला आदेशको फोटोकपी भन्ने आरोपमा भने त्यति दम देखिँदैन, किनकि न्यायाधीशले आदेश वा फैसलामा उल्लेख गर्ने सन्दर्भ सामग्री, नजिर, अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्त एउटै हुन्छन् र त्यही सन्दर्भ मिल्दा जस्ताको त्यस्तै पढ्न सक्छन्। सर्वोच्च अदालतका पूर्ण पाठहरू पढ्ने हो भने यस्ता धेरै उदाहरण भेटिन्छन् कि धेरै प्याराग्राफ एउटा फैसलाका अर्को फैसलामा पनि जस्ताको त्यस्तै सारिएका हुन्छन्। 5:30 बजीतिर छविका वकिलहरूले अदालतमै रहेका सूचना अधिकारी रामबहादुर कुँवरलाई सोधे, अझै कति समय लाग्ने हो केही थाहा छ? कुँवरले जवाफ दिएका थिए, 1 घण्टा लाग्छ। आदेश लेख्ने न्यायाधीश भए पनि सूचना अधिकारीले दिएको 1 घण्टाको समय सकिएपछि कुरिरहेकाहरू आत्तिन थाले, तर पुरा आदेश आउँदा 7:30 बजेको थियो। कुरो यहीँ सकिँदैन। सुरुमा अदालतको वेबसाइटमा साँझ 7:25 फैसलाको स्थिति अपडेट भयो, तर त्यो अन्यलपूर्ण थियो। वेबसाइटमा रवि लामिछानेसँग सम्बन्धित उही प्रकृतिका दुईवटा मुद्दामा फरक फरक आदेश उल्लेख गरिएका थिए। सरकारले फैसला विरुद्ध गरेको पुनरावेदन आदेश बदर थुनामा पठाउने भनिएको थियो।
तर रविले सरकारले गरेको पुनरावेदनमा आदेश सदर कानून बमोजिम गर्ने उल्लेख थियो। आदेश सदरको मतलब जिल्लाले जे आदेश गर्यो त्यही कायम रहने भन्ने हुन्छ। त्यसको अर्थ रविले जेल जानु नपर्ने बुझिन्छ। तर सरकारको पुनरावेदनमा थुनामा राख्ने भनेर स्पष्ट भनिएको थियो। अब कुन आदेश चाहिँ कार्यान्वयनमा आउने त? केही अनलाइनले जिल्लाकै आदेश सदर भएको भनेर समाचार पनि लेखिसकेका थिए। पछि वेबसाइटमा पनि दुवै पुनरावेदनमा आदेश बदर थुनामा राख्ने भनेर लेखियो। यसअघि प्राविधिक गल्तीले भएको थियो वा आदेशमै छेडछाड गरिएको हो भन्ने प्रश्न उठेको रासोपाका कानून व्यवसायीको प्रश्न छ। यसमा अदालतबाट कुनै प्रष्टीकरण आएको छैन। अदालतमा फैसला लेखन भइरहँदा न्यायाधीशहरू फोनमा कुराकानी गरिरहनु, निवासबाट पेनड्राइभ मगाउनु र अत्यधिक चासो रहेको विषयको मुद्दामा अदालतको वेबसाइटमा स्थिति अपडेट हुने क्रममा दुई फरक फरक बेहोरा आउनुले आदेश लेखनका क्रममा चलखेल भएको हुन सक्ने रासोपा नेताहरूको आशंका छ। उच्च अदालतको आदेश आइ नसक्दै सुरक्षा वृत्तमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आउने गाईगुई चलिसकेको थियो। त्यसैले सुरक्षाका लागि जिल्ला प्रहरी र जिल्ला न्यायाधीशबीच सरसल्लाह समेत भइसकेको थियो। जिल्ला प्रहरीले लामिछानेलाई पक्राउ गर्न पठाउने कि के गर्ने भन्ने सल्लाह हुँदा अदालत प्रशासनले उहाँ आफै जिल्लामा हाजिर हुन आउनुहुन्छ, धरपकड गरिरहनु पर्दैन भन्ने निष्कर्ष निकालेको थियो। यही अनुसार सुरक्षा निकाय र अदालत प्रशासन तत्काल पक्राउ गर्न नपर्ने निष्कर्षमा पुगेका थिए। यस सम्बन्धी कुनै पनि पत्राचार गरिएको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरीहरू लामिछाने निवास हात्तीगाउँमै पुगेको समाचार उनीहरूले अनलाइन मिडियामा हेरेर बल्ल थाहा पाए। त्यही कारण लामिछानेको निवासमा पुग्दा प्रहरीको साथमा कुनै कागजात थिएन, न उच्च अदालतको आदेश, न जिल्ला अदालत रूपन्देहीले दिएको कुनै कागजपत्र। एसपी मनोहर भट्ट, डीएसपी दीपक खड्का सहितको टोली सिधै बेडरुममा छिर्यो। लामिछानेले उनीहरूलाई अदालतबाट आएको कानुनी कागजपत्र दिनुहोस् भन्दै गर्दा प्रहरीले सबै दिन्छौँ भन्दै टार्न खोजे। प्रहरीका अधिकारीले झोला प्याक समेत अरूले गरिदिन्छ भन्दै दबाब दिइरहेका थिए। अदालतको आदेश भएपछि पक्राउ पूर्जी आवश्यक नपर्ने प्रहरीले बताएको थियो। लामिछानेको परिवारले अदालतका कागजपत्र लिएर आउनुपर्ने अडान लिएपछि बेडरुमबाट निस्किएर एसपी मनोहर भट्टले बल्ल कागजपत्रका लागि प्रहरी हाकिमलाई फोन गरेर जाहेर गर्दै थिए। त्यसको केही बेरपछि सिभिलमा आएका एकजना प्रहरी हातमा रेकर्ड फाइल बोकेर बेडरुममा छिरे। प्रहरीले कागज आइसक्यो, प्रहरी चौकीमा लगेर सबै हेर्न मिल्छ भन्दै झुक्क्याउने प्रयास गरे। तर उनले रेकर्ड फाइलबाट रवि लामिछानेसँग सम्बन्धित कुनै फाइल निकाल्न सकेनन्। रेकर्ड फाइल बोकेर आएका प्रहरी आफै के बोलिरहेको छु भन्ने समेत मेसोमा थिएनन्। उनी अदालतको आदेश आइहाल्यो नि भन्ने तर्क गर्दै थिए, तर अदालतको आदेश पनि उनले देखाउन सकेका थिएनन्। बरु बाहिर लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेसँग लामिछानेको अन्तिम इच्छा वकिललाई भेट्ने होइन, भेटिहाल्यो नि भनेर भन्दै थिए डीएसपी खड्का। त्यसको केही बेरपछि मात्रै प्रहरीले उच्च अदालतको आदेश प्रिन्ट गरेर लामिछानेलाई दियो। अदालतले दिएको पक्राउ पूर्जी खै त भनेर लामिछानेले प्रश्न गर्दा प्रहरीका अधिकारीहरू आक्रोशित हुन थाले। अदालतको आदेश आएपछि अरू पूर्जी नचाहिने दोहोर्याए। आफूहरूले गैरकानुनी काम गरे भोलि कानुनी उपचारमा जान सुझाए। जरुरी पक्राउ पूर्जीलाई केरेर अदालतको अनुमति पत्र बमोजिमको पक्राउ लेखिएको उक्त पूर्जीमा तपाईलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासको सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध कसुरको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले यो पक्राउ पूर्जी जारी गरिएको छ भनेर लेखिएको छ। जबकि प्रहरीले अनुसन्धान सकाएर मुद्दा दायर भएर जिल्ला अदालतले थुनछेकको आदेश गरिसकेर त्यस उप समेत निवेदन परी उच्च अदालतबाट आदेश भइसकेको अवस्था छ। अन्तत उनीहरूले त्यही जरुरी पक्राउ पूर्जी रवि लामिछानेलाई थमाए र हस्ताक्षर समेत नगराई हिँड्न लगाए। पूर्जीमा हस्ताक्षर नै नगराई प्रहरीको गाडीमा राखेपछि रासोपा उपसभापति डिपी अर्यालले गाडी रोके र पक्राउ पूर्जी देखाउन भने। त्यसमा न प्रहरी अधिकारीको हस्ताक्षर थियो न रवि लामिछानेको। त्यसपछि उनीहरूले गाडीमै लामिछानेलाई हस्ताक्षर गराए र उनीहरूले लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासत कक्षमा पुर्याए। उनलाई शुक्रबार राति जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली स्थित थुनुवा कक्षमा राखिएको थियो। त्यहाँ दिइएको थुनुवा पूर्जीको पनि कानुनी हैसियतमा प्रश्न उठ्न सक्ने रविका वकिलहरूको भनाइ छ। प्रहरी निरीक्षक दीपक बाबु केसीको हस्ताक्षर रहेको थुनुवा पूर्जीमा उच्च अदालतको फैसला कार्यान्वयनको आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकाले आजकै मितिदेखि प्रहरी हिरासतमा राखी अनुसन्धान गर्न यो थुनुवा पूर्जी दिइएको छ भनेर लेखिएको छ। शुक्रबार पक्राउ गरेर शनिबार बिहानै रूपन्देही पुर्याइएका लामिछानेलाई त्यहाँ 2 दिन रात जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखियो। सोमबार बल्ल रूपन्देही जिल्ला अदालतको आदेशमा उनलाई अदालत उपस्थित गराएर कारागार चलान गरिएको हो। भैरहवा कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले आफूलाई भेट्न आउने पार्टीका नेताहरू मार्फत सन्देश पठाउँदैछन्। पालो सबैको आउँछ।